आजको वचनमा म सबैजनालाई अभिवादन गर्न चाहन्छु र आजको वचनमा हाम्रो चर्चका सम्पूर्ण प्रभुका प्रियजनहरूलाई साथै युट्युबमा हामीलाई सुनिरहनु भएकाहरूको लागि पनि म स्वागत गर्न चाहन्छु। आज हामीले वचनको खण्ड उत्पत्तिको पुस्तक 35 अध्यायबाट हामीले रोजेका छौँ र उत्पत्तिको पुस्तक 35 अध्यायको 16, 17 र 18 पदबाट आज हामीले यात्रा सुरु गर्नेछौँ र यहाँबाट एउटा गहिरो प्रकाशन, एउटा गहिरो कुरा चाहिँ आज तपाईँले मैले सिक्नेछौँ। आउनुहोस्, माथि शीर्षकमा राहेल र इसहाकको मृत्यु भनेर तपाईँले पाउनुहुन्छ। मेरो वचनको शीर्षक चाहिँ यो होइन, म पढिदिन्छु। तिनीहरू फेरि बेथेलबाट हिँडेर एप्रात पुग्न अझ केही बाँकी छँदै राहेललाई सुत्केरी व्यथा लाग्यो र तिनलाई ज्यादै पीडा भयो। तिनलाई अतिशय पीडा हुँदा सुँडेनीले तिनलाई भनी, नडराउनुहोस्, किनकि तपाईँको अर्को एकजना छोरो हुनेछ। तिनको प्राण जाने बेलामा, किनभने तिनी मर्नै लागिन्, तिनले त्यस बालकको नाउँ बेनओनी राखिन्, तर त्यसका बुबाले बालकको नाउँ बेन्यामिन राखे। आमेन। आज हामीले उत्पत्तिको 35 अध्यायको दुईवटा पदबाट हामीले एउटा गजबको कुरा हामी सिक्न गइरहेका छौँ। भिडियोलाई स्किप नगरिकन, आजको वचनलाई लापरवाह नभइकन तपाईँले ध्यान दिएर सुन्नुहुनको लागि म अनुरोध गर्छु। जब सुरुदेखि अन्तसम्म सुन्नुहुन्न भने यसको अर्थ पनि हामीले राम्रोसँग बुझ्न सक्दैनौँ। यो घटना कति बेला घटेको हो? जब उजाड भूमिमा याकुब चाहिँ यात्रा गर्दै गर्दा उनकी चारवटा श्रीमतीमध्ये सबैभन्दा प्रिय श्रीमती राहेलबाट दोस्रो सन्तान जन्मदै गर्दा राहेलको मृत्यु भएको घटना हामी यहाँनिर देख्दछौँ। राहेलबाट जन्मिएको छोरो योसेफ हो, पहिलो छोरो। अनि यति बेला चाहिँ यो छोरा जन्मिँदा राहेलको मृत्यु भएको हामी देख्दछौँ। अनि आजको वचनको शीर्षक मैले तपाईँहरूको बिचमा राखेको छु, प्रभुमा मेरो परिचय थाहा पाउनु, होइन? To know my identity in the Lord. प्रभुमा मेरो परिचय के हो, होइन? My identity to the Lord अथवा प्रभुमा मेरो परिचय के हो भन्ने विषयमा आज तपाईँले वचन सुन्न जाँदै हुनुहुन्छ। अनि यहाँनिर बाटोमै सुत्केरी व्यथा लाग्दै गर्दा सुडेनीले बच्चा लाग्ने बेलामा त्यहाँनिर तिनको प्राण जाने बेलामा एउटा छोरा जन्मेको छ। अनि राहेलले त्यो छोराको नाम राखेकी छिन् बेनोनी। अनि तर याकुबले त्यो छोराको नाम चाहिँ बेन्यामिन राखे। अब यहाँनिर आज हामीले गजबको कुरा तपाईँले मैले यसबाट आत्मिकी प्रकाशको कुरा तपाईँले सुन्न पाउनुहुनेछ। त्यसकारण प्रभुमा मेरो परिचय के हो? प्रभुमा मेरो परिचय मैले थाहा पाउनुपर्छ। त्यसकारण अहिले संसारमा आफ्नो परिचय बनाउनको लागि, आफ्नो आइडेन्टिटी बनाउनको लागि मान्छेलाई ठुलो दौड चलिरहेको छ। मान्छेलाई आजको आधुनिक समयमा भाइरल हुन छ, चाहे गलत कामबाट चाहे सही कामबाट। आज मान्छेलाई जसरी पनि सोसल मिडियामा छाउनु छ, चाहे त्यसले रोजेको बाटो गलत होस्, चाहे त्यसले रोजेको बाटो नराम्रो होस्, राम्रो होस्। त्यसकारण आज आफ्नो परिचय बनाउने दौडमा मान्छे लागिरहेको छ र आफ्नो परिचय बनाउने क्रममा ऊ कुन हदसम्म तल गिर्न पनि आज मान्छे तयार छ। युट्युबमा मैले कतिवटा हेर्छु, टाढेबाट त्यसको बाहिरको त्यसको थम्बनेल हेरेर मात्रै पनि त्यो भित्र मलाई जान मन लाग्दैन। यति अश्लीलताहरू देखाएर आज उसले आफ्नो परिचय बनाउन चाहेको कुराहरू पनि हामी सामाजिक सञ्जालमा देख्न सुन्न पाउँदछौँ। उनीहरूले त्यो गर्नुको पछाडि चाहिँ सबैको नजरमा छाउनको निम्ति, आफ्नो परिचय बनाउनको निम्ति, आफ्नो पहिचान बनाउनको निम्ति आज उनीहरूले यसरी दौडादौड गरिरहेका छन्। अनि अझै युट्युबमा तपाईँ जानुभयो भने भित्रपट्टि भिडियो हुन्छ अर्कै हुन्छ, तर बाहिर टपिक्स चाहिँ अर्कै राखेको हुन्छ। अनि आज आफ्नो च्यानललाई ग्रो गराउन, आफ्नो परिचयलाई अझै अगाडि लैजान, आफ्नो पहिचान बदल्नको लागि आज मान्छे लागि परेको छ, दौडिरहेको छ। त्यसकारण हामीलाई अहिले कतिपटक तपाईँ र म ग्रामीण भेगमा बसेको मान्छेलाई कसैले पनि चिन्दैन है। आज तपाईँलाई मलाई हाम्रो परिचयले मान्छेले तपाईँलाई मलाई चिनिरहेको छ। म डेविड थापा क्षेत्री भनेपछि मलाई कुनै न कुनै व्यक्तिले मेरो परिचय के छ भनेर बुझेको हुन्छ।
तपाईँलाई तपाईँको छिमेकीले पनि तपाईँको परिचय, तपाईँको पहिचान एउटा फरक प्रकारले तपाईँलाई बुझिरहेको हुन्छ। कि त गलत मान्छेको रूपमा कि त सही मान्छेको रूपमा तपाईँलाई उसले मूल्याङ्कन गरिरहेको हुन्छ, इमेज बनाएको हुन्छ। त्यस्तै आज हामी देख्छौँ कि हामीलाई मानिसहरूले दिने परिचय वा सङ्केतले हामीलाई धेरै ठाउँमा निराश पनि बनाएको छ। कसैलाई गलत नामले, कसैको रूप हेरेर, कसैको रङ्ग हेरेर, भेद र वर्ग र श्रेणी हेरेर आज उसको परिचय बनाउने सङ्केत दिएर आज त्यसलाई नाना प्रकारको गलत प्रकारको आरोप पनि लगाइरहेको अथवा नेगेटिभ सेन्सले हेरेको पनि हामी देख्दछौँ। तर म तपाईँलाई आज बताउन चाहन्छु, याकुबलाई नयाँ नाम र नयाँ परिचय दिनुहुने ले तपाईँ र मलाई पनि एउटा नयाँ परिचय दिनुहुनेछ। आमेन। याकुबलाई परमेश्वरले इजरायल नाममा परिवर्तन गरेर एउटा नयाँ परिचय र नयाँ पहिचानमा परमेश्वरले ल्याउनु भएको थियो याकुबलाई। त्यस्तै आज तपाईँलाई मलाई नेगेटिभ तरिकाले हाम्रो परिचय, हाम्रो पहिचान फरक प्रकारले मान्छेले हेरेको हुनसक्छ, नराम्रो प्रकारले हामीलाई हेरेको हुनसक्छ। तर तपाईँ र म परमेश्वरमा विश्वास गर्ने मान्छे भएको कारणले गर्दा परमेश्वरले याकुबको जीवनलाई छलीबाट उसलाई चाहिँ परमेश्वरले नयाँ नाउँमा परिवर्तित गर्नुभएको, अपग्रेड गर्नुभएको पनि हामी देख्दछौँ। यदि परमेश्वरले याकुबलाई नयाँ नाम र नयाँ पहिचानले हेर्नुहुन्छ भने आज तपाईँले मैले पनि त्यही याकुबका परमेश्वरलाई मानेका छौँ, पछ्याएका छौँ भने परमेश्वरले पनि हाम्रो परिचयलाई फेरिदिनु हुनेछ, हाम्रो आइडेन्टिटीलाई रूपान्तरित गरिदिनु हुनेछ, हाम्रो पहिचानलाई बदलिदिनु हुनेछ भन्ने कुरामा म विश्वास गर्छु। के तपाईँका कतिवटा साथी र छिमेकीहरूले, घर घरानाहरूले तपाईँलाई पुरानो नामसँग जोडेर तपाईँको परिचय हेर्छ होला, तपाईँको पुरानो कुराले तपाईँलाई विचार गरेर तपाईँलाई त्यो प्रकारले हेरेको पनि हुनसक्छ। मैले धेरै ठाउँमा स्टडी गरेको छु, मान्छे पुराना कुराले, गलत कुराले उसले आफ्नो छवि बनाएर हिँडिरहेको हुन्छ। एउटा संसारको मान्छेले हामीलाई एउटा फरक प्रकारको परिचयको रूपमा, नराम्रो कामको गर्ने व्यक्तिको रूपमा हामीलाई मानिरहेको हुन्छ भने अर्को चाहिँ मान्छे आफै स्वयंले आफैलाई नराम्रो बनाउने। जस्तो उदाहरणको रूपमा म तपाईँलाई दिन चाहन्छु, एउटा व्यक्तिको सुन्दर जीवन छ, सुन्दर नाम छ, तर त्यसले आफ्नो नामलाई बिगारेर आफ्नो परिचय विभिन्न प्रकारको विप्लव भनेको छ, हैन, बादल भनेको छ, अथवा थुप्रै थुप्रै नराम्रा नामहरू पनि मान्छेले चाहिँ थपेर जोडेको छ। अझै तपाईँले देख्नु भएको छ साहित्यकारहरूले आफ्नो परिचय दिँदा लास्टमा अभागी भनेर लेखेको हुन्छ। तपाईँलाई थाहा छ, अभागी भनेर लेखेको हुन्छ, हैन, अज्ञानी भनेर लेखेको हुन्छ। अनि उसले आफैलाई आफ्नो परिचय गलत प्रकारले पहिचान पनि गराउन चाहिरहेको हुन्छ भने उसलाई घर घरानाहरूले विभिन्न प्रकारका व्यक्तिहरूसँग तपाईँ र म लडिरहेका हुन सक्छौँ। तपाईँलाई तपाईँको घरमा तपाईँको छिमेकीले के कुन पहिचानले चिन्दछ? काले गोरे अप्ठ्यारो परिस्थितिमा के कुराले तपाईँलाई चिन्दछ? अनि त्यो कुन सङ्केतले तपाईँलाई बोलाउने गर्दछ? तपाईँलाई कुन परिचयले चिन्ने गर्दछ? तपाईँले छिमेकीलाई सोध्नुहोस्, मलाई तपाईँले कुन परिचयले अथवा कुन सङ्केतले तपाईँले मलाई चाहिँ चिन्नुहुन्छ भनेर तपाईँले भन्नुभयो भने अलिकति अगाडि बसिदिनुहोस्, पाहुनाहरूलाई बस्न दिनुहोस्। अनि म तपाईँलाई के बताउन चाहन्छु भने आज धेरैजना मान्छेहरूले, सांसारिक मान्छेले हामीलाई नयाँ नाउँ दिने, पुरानो छविले हेरिदिने अथवा आफैले कपोकल्पितबाट बनाएको नराम्रो कुराले आफैलाई पिल्साइरहेको हुन्छ, त्यो युद्धमा ऊ लडिरहेको हुन्छ। म तपाईँलाई बताउन चाहन्छु आज तपाईँ त्यो सबै प्रकारको सर्कलबाट बाहिर आउनुपर्छ। तपाईँको जीवनमा कतिवटा आशिषहरू तपाईँको जीवनमा आएको हुँदैन, किन तपाईँलाई थाहा छ? कहिले कहिले हाम्रो काम गर्ने शैली, सोच चाहिँ फरक हुन्छ। जस्तो तपाईँले परमेश्वरको वचनमा र तपाईँले आफ्नो जीवनलाई बदल्ने हो, आफ्नो परिचयलाई बदल्ने हो र तपाईँले एउटा नयाँ परिचय बनाउने हो भने सबैभन्दा पहिला तपाईँले मैले सोचलाई परिवर्तन गर्नुपर्छ। सोचलाई परिवर्तन गर्नुपर्छ। आजको घटनाबाट म तपाईँलाई बताउन चाहन्छु, कतिपटक हामी नियमले विश्वासी भएका हुन सक्लाौँ, ख्याल गर्नुहोस् है, कतिपटक तपाईँ र म नियमले विश्वासी भएका हुन सक्छौँ, तर हामी सोच भने पहिलाकै जस्तो हुन सक्छ।
हामी हेर्दा विश्वासी भएका हुन सकौँला नियमले, बप्तिस्माले, प्रभु भोजले, ग्रहणले, बाइबल बोकाइले, घरेलु सङ्गति जाने, साप्ताहिक सङ्गति जानेले, यो नियमले चाहिँ कतिपय हामी विश्वासी भएका हौँला, तर सोच भने हाम्रो पुरानै हुन सक्छ। जबसम्म हामीले आफ्नो सोचबाट हामीले आफ्नो जीवनलाई हाम्रो गलत प्रकारको छवि, गलत प्रकारको आइडेन्टिफाईबाट तपाईँले जब सोचलाई परिवर्तन गर्नुहुन्न नि, तबसम्म तपाईँले परमेश्वरको त्यो आशिषमा तपाईँ बग्न सक्नुहुन्न। हामी देख्छौँ उत्पत्ति 35 अध्यायमा राहेल मर्ने बेलामा उनले छोरो जन्माएकी छिन्, जसले श्रीमतीले नाम राखिन् बेनोनी, श्रीमानले नाम राखे बेन्यामिन। अनि यसबाट म तपाईँहरूको बिचमा कुरा राख्दैछु। त्यसकारण याकुबको प्रिय श्रीमती राहेल सुत्केरी हुने क्रममा उजाड स्थानमा उनको मृत्यु भयो। आज म उनको मृत्युको कुरा पनि गरिरहेको छैन, आज म दुईजना व्यक्तिको नामको कुरा गर्दैछु। यसबाट तपाईँले आज धेरै ठुलो कुरा सुन्न र सिक्न पाउनुहुनेछ। मृत्यु अगाडि राहेलले एउटा पुत्र जन्माई र मर्ने बेलामा उनले त्यसको नाम बेनोनी राखिन्। यसको अर्थ हुन्छ मेरो शोकको पुत्र। लिसन केयरफुल्ली, ख्याल गर्नुहोस् है। उनले आफ्नो मर्ने बेलामा एउटा पुत्र जन्माएकी छिन् र मर्दा मर्दै उनले चाहिँ त्यो पुत्रको नाम राखेको छ मेरो दुःखको छोरा। बेनोनीको अर्थ के हुन्छ? मेरो दुःखको छोरा राखियो। अनि त्यो बच्चा नाम राख्ने बित्तिकै राहेलको मृत्यु भयो। अब यहाँ ध्यान दिनुहोस् है, राहेलको मृत्यु भयो। अनि त्यो सुँडेलीले त्यो बच्चा जसलाई आमाले जन्माउने बित्तिकै मेरो दुःखको छोरा अथवा बेनोनी भनेर चाहिँ त्यो बच्चाको नाम राखेर मृत्यु भयो। त्यो बच्चालाई सुँडेलीले ल्याएर कसको काखमा दिन्छ? याकुबको काखमा ल्याएर हालिदिन्छ। अनि जब याकुबको हातमा त्यो बच्चा आउँछ नि, याकुबको हातमा आएपछि सुँडेली त्यो बच्चालाई याकुबको हातमा दिइसकेपछि याकुबले त्यो बच्चाको नामलाई बेन्यामिन राख्छ। के राख्छ रे? सबैले भन्नुहोस् त, बेन्यामिन। किन श्रीमतीको मर्ने बेलामा राखेको नाम चाहिँ किन बेनोनी राखिएन? किन सुँडेलीले जब याकुबको हातमा दिइसकेपछि याकुबले यसको नाउँ बेनोनी राख्नु हुँदैन, तर यसको नाउँ बेन्यामिन भन्नुपर्छ। बेन्यामिनको अर्थ हुन्छ मेरो दाहिने हाततर्फको छोरा। बेन्यामिनको अर्थ हुन्छ मेरो दाहिने हाततर्फको छोरा, अथवा बेन्यामिनको अर्थ हुन्छ मेरो शक्तिको छोरा। आमेन भन्नुहोस्। अघि भर्खरै दुःखको छोरा भनेर आफ्नो श्रीमतीले नाम राखिन् राहेलले, त्यो नाम राखेर उनी मरिन्। तर सुँडेलीले जब हातमा ल्याएर अनि याकुबले भन्छन् मेरो छोराको नाम बेनोनी होइन, मेरो छोराको नाम शोकको छोरा होइन, मेरो छोराको नाम शक्तिको छोरो हुन्छ। हालेलुया। शक्तिको छोरा हुनेछ, मेरो चाहिँ शक्तिको स्रोतको अथवा मेरो दाहिने हाततर्फको छोरा हुनेछ भन्ने कुरा उनले आफ्नो छोराको नाम राख्छ। याद गर्नुहोस्, अब यो दुईटा नाममा त्यो मर्ने बेलामा जन्मेको छोराको नाम के राखियो मलाई बताउनुहोस्। अब के राखियो? आमाले बेनोनी राखे, बाउले बेन्यामिन राखे। बेनोनीको मतलब हुन्छ मेरो शोकको छोरा, मेरो दुःखको छोरा। अनि बेन्यामिनको अर्थ हुन्छ मेरो दाहिने हातको छोरा अथवा मेरो शक्तिको छोरा। यो दुईटा नाममा कुन चाहिँ नाम कायम भयो मलाई बताउनुहोस्। हजुर सबैले भन्नुहोस् त, बेन्यामिन। अब म तपाईँलाई गहिरो रहस्य कुरा गर्न चाहन्छु। याकुबले जब, अब यसबाट तपाईँले मैले पाठ सिकाउनु पर्दा दुईटामा बेन्यामिन राखियो अथवा शक्तिको छोरो भन्ने राखियो। अब म तपाईँलाई तपाईँ र मेरो परिचयतर्फ लैजान चाहन्छु। तपाईँको जन्म, तपाईँको रूप, तपाईँको रङ्ग, तपाईँको परिस्थिति, तपाईँको जग्गा, तपाईँको पेसा, तपाईँको गाउँ, तपाईँको नाम, तपाईँको देश राखेर हामीलाई मान्छेले बेग्लै परिचय हामीमा राखिएको होला। तपाईँलाई छिमेकीले अभागी भन्छ होला, तपाईँलाई छिमेकीले काम नलाग्ने मान्छे भन्छ होला, छिमेकीले तपाईँको नामको गलत अर्थको रूपमा बुझ्छ होला, यहाँ हामी के देख्छौँ? तर त्यो कुरा पुरा सत्य होइन। भन्नु न, पुरा सत्य होइन। तपाईले कपोकल्पित रूपमा मेरो नामको गलत अर्थ बोकेर हिँड्दै हुनुहुन्छ भने खबरदार, त्यो सत्य होइन। तपाईको छिमेकीले तपाईको परिस्थिति अनुसारको नाम राखिदिएको छ, घिनाउने प्रकारको परिचयले तपाईलाई बताइरहेको छ भने त्यो कुरालाई तपाईले आज नपत्याउनुहोस्। आज त्यो कुरालाई तपाईले पत्याउनु भयो भने तपाईको सोच पनि त्यही अनुसार हुनेछ, अनि तपाईको सोच जस्तो हुन्छ तपाईको जीवनमा नि परमेश्वरले त्यही अनुसारले काम गर्नुहुन्छ। यसकारण तपाईलाई छिमेकीले कस्तो प्रकारले बुझ्दैछ, तपाईको नाम के राखेको छ, तपाईलाई कुन कुरा भनेर तपाईलाई बोध गर्छ। त्यसकारण तपाईले जुन अहिले विरासतमा पाउनु भएको छ नि, तपाईको घरमा, छिमेकमा, राज्यमा तपाईलाई जुन प्रकारले हेर्ने, जुन पहिचान हुने तपाईको जुन छ नि, त्यो पहिचान कतिको त ठुलै पोस्ट राम्रो होला, तर कतिको चाहिँ त्यो सोच चाहिँ मेरो नाम पनि त्यस्तै छ, मेरो घर पनि त्यस्तै छ, मेरो परिस्थिति पनि त्यस्तै छ, अनि हामी त्यही बिचको सर्कलभित्र गएर हामीले आफैलाई अभागी बनाउँछौँ। परमेश्वरले आज तपाईलाई भन्दै हुनुहुन्छ त्यो सत्य होइन, मैले जे दिन्छु त्यो चाहिँ बल्ल अन्तिम सत्य हो। आमेन। तपाईलाई विभिन्न प्रकारको परिचय भनेर तपाईलाई खुलाउँछ होला संसार र समाजले, त्यो सत्य होइन। तपाईको विचारले पनि तपाईको परिचय, हीन भावनाको परिचय, तपाईको पहिचान तपाईले आफैलाई गलत प्रकारको सोचमा राखिरहनु भएको छ भने त्यो सत्य होइन। सत्य त त्यो हो जब परमेश्वरले तपाईलाई नाम दिनुहुन्छ, परमेश्वरले तपाईलाई पहिचान दिनुहुन्छ, अनि मात्र त्यो सत्य हो। म तपाईलाई एउटा उदाहरण दिन चाहन्छु, दुईटा, एउटा गिदोनको उदाहरण, एउटा मेरो आफ्नै उदाहरण तपाईलाई म दिन चाहन्छु। तपाईलाई थाहा छ न्यायकर्ताको 6 अध्यायमा गिदोनको एन्ट्री हुन्छ। जब न्यायकर्ताको समयमा गिदोनको एन्ट्री हुँदा त्यति बेला अमालेकीहरूले र मिद्यानीहरूले इजरायलीहरूलाई चेपिरहेका थिए, मारिरहेका थिए, उनीहरूको रासन पानीलाई डढाइदिएका थिए, अति नै दुःख दिएका थिए। अनि चाहिँ गिदोन भन्ने मान्छे एकदम डर छेरुवा र कातर थियो। याद गर्नुहोस्, गिदोन कातर थियो, डर छेरुवा थियो, तर मिद्यानीहरूकोबाट लुकेर उसले कोल चुड्दै थियो, गहुँ चुड्दै थियो, आफ्नो बाली स्याहार्दै थियो। मिद्यानीहरूले मार्छ कि पिट्छ कि भनेर लुकेर कातर भएर उसले काम गर्दै थियो। तर म तपाईँलाई आज अचम्मको कुरा बताइदिन चाहन्छु। तपाईँलाई गिदोनलाई मान्छेले चाहिँ काम नलाग्ने कातर भनेर भनिरहेका थिए, तर परमेश्वरले गिदोनलाई के भनेर बोलाउनु भयो? परमेश्वरले गिदोनको परिचय कसरी दिनुभयो? आज परमेश्वरले तपाईँलाई मलाई के परिचय दिन चाहनुहुन्छ? न्यायकर्ताको 6 अध्याय निकाल्नु हुनको लागि म अनुरोध गर्दछु। न्यायकर्ता 6 अध्याय निकाल्नुहोस्, जसबाट हामीले मजाको कुरा चाहिँ आज हामी यहाँनिर पढ्नेछौँ। तपाईँले पढेर सुनाइदिनुहोस् न, तपाईँ आफैले, मलाई ढिलो हुन्छ होला। 6 अध्यायको 11 र 12 पद तपाईँ पढिदिनुहोस् त। न्यायकर्ताको पुस्तक।
अब परमप्रभुका दूत आएर अबीएजेरको योआसका ओप्रा भन्ने ठाउँको बारीको रुखमुनि बसे।
बसे
योआसका छोरा गिदोन चाहिँ मिद्यानीहरूबाट लुकाउनलाई रातको कोलका गहुँ चुट्दै थिए।
थिए
तब परमप्रभुका दूतले गिदोन कहाँ देखा परेर तिनलाई भने, वीर मानिस होस् र परमप्रभु तँसँग हुनुहुन्छ।
भने आमेन। डर छेरुवा मिद्यानीको डरले लुकेर ज्यान जान्छ कि भनेर उसले कोड चुड्दै थियो, तर परम प्रभुका दूतले आएर के भन्छन्? ए वीर मानिस, ए वीर मानिस। परमेश्वरले गिदोनको परिचय कसरी दिनुभयो? एकछिन त गिदोन पनि छक्कै पर्या होला, म भने मिद्यानीहरूसँग लुकेर कोल चुड्दैछु, मेरो नाम त वीर अरे। गिदोन वीर थिएन हाम्रो तरिकाबाट, सांसारिक तरिकाबाट, हेराइको दृष्टिकोणले हेर्दा, विचारको दृष्टिकोणले गिदोन एउटा डरछेरुवा मान्छे थियो। तर परमेश्वरले उसको परिचय देखाइदिनु भयो, परमेश्वरले उसको नाम राखिदिनु भयो, अनि परमेश्वरले गिदोन भनेर बोलाउनु भएन, परमेश्वरले उसको परिचय फेरिदिनु भयो र परमेश्वरले भन्नुभयो, हे वीर मान्छे। त्यो अध्यायमा तपाईँले 3-4 पटक त्यहाँनिर पढ्न पाउनुहुन्छ, वीर मानिस, वीर मानिस, वीर मानिस। जबसम्म तपाईँलाई परमेश्वरले कुनै लेभल दिनुहुन्न, जबसम्म परमेश्वरले तपाईँलाई कुनै प्रकारको परिचय र पहिचान दिनुहुन्न, संसारले दिएको पहिचानलाई विश्वास गरेर नबस्नुहोस्।
तपाईको कमजोर विश्वासले, तपाईको कमजोर मानसिकताले आफूलाई हीनता बनाएर तपाईले आफ्नो परिचय र आफ्नो जीवन बर्बाद गर्दै हुनुहुन्छ भने आज त्यो कुरालाई सत्य नमान्नुहोस्। आज परमेश्वरले बोलेको अन्तिम वाक्यलाई तपाईले सत्य मान्नुहोस्। एउटा हरेक व्यक्तिभित्र कातरता लुकेको देख्छौँ भने त्यो भित्र परमेश्वरले उसको परिचय बनाउँदै हुनुहुन्छ। परमेश्वरले गिदोनलाई भन्दै हुनुहुन्छ, त वीर मानिस होस्, त किन लुकेर बसेको छस् भन्नु भएन परमेश्वरले। त मिद्यानीबाट किन भागेको छस् भनेर भन्नु भएन परमेश्वरले। परमेश्वरले गिदोनलाई उभित्र डर छेरुवाओ भन्ने कुरा प्रभुले जान्नुहुन्थ्यो, तर यदि मैले उसको नाम र परिचय र उसलाई मैले साथ दिएँ भने यो मान्छे चाहिँ वीर मान्छे हो। त्यसकारण याद गर्नुहोस्, त्यस्तो कातर मान्छेलाई परमेश्वरले वीर मान्छे भनेर बोलाउनु भयो। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई नयाँ नाम नदिँदासम्म, परमेश्वरले तपाईँलाई नयाँ परिचय, नयाँ आइडेन्टिटी र नयाँ पहिचान नदिँदासम्म तपाईँ हरेस नखानुहोस्। यहाँनिर हामी राहेलले आफ्नो छोराको नाम बेन-ओनी राखेकी छन्, मेरो शोकको छोरा, मेरो दुःखको छोरा। तर याकुबले नाम राखिदिए, मेरो छोराको नाम बेन-ओनी होइन, मेरो छोराको नाम चाहिँ बेन्यामिन हुन्छ, जसको अर्थ हुन्छ मेरो दाहिने हात तर्फको छोरा, मेरो शक्तिको छोरा भन्ने अर्थ हुन्छ। म तपाईँलाई अर्को उदाहरण पेश गर्न चाहन्छु जो मेरो आफ्नै हो। एउटा मैले लुकाएर राखेको कुरा तपाईँलाई आज प्रकट गरिदिन्छु। यो कुरा मैले कहिले पनि बताएको थिइनँ, मेरो भित्री गहिरो कुरा तपाईँले आज सुन्न पाउनुहुन्छ। म जब बच्चामा स्कुल पढ्दै थिएँ, स्कुल पढ्दै गर्दा मलाई संसारमा मेरो हजुरआमाले दिएको मेरो नाम हो लक्ष्मण थापा। मेरो हजुरआमा त्यति बेला राम, सीता, लक्ष्मण विभिन्न प्रकारको रामलीला गर्ने गर्थे अथवा ठुलो मेला लाग्ने गर्थ्यो। त्यतिखेर हनुमान देख्न पाइन्थ्यो, राम देख्न पाइन्थ्यो, लक्ष्मण देख्न पाइन्थ्यो। अनि यो सबै क्यारेक्टर हेर्दाखेरि त्यति बेला म जाडो मौसममा जन्मिएको, अनि मेरो हजुरआमाले चाहिँ मेरो नाम चाहिँ लक्ष्मण भनेर राख्नुभयो। अनि त्यो नाम राख्नुभयो, मेरो नाम त्यही नै रह्यो। अनि मलाई एउटा कुराले गाँज्यो जो तपाईँलाई आज बताइदिन्छु। अनि म 6 कक्षामा मात्रै बल्ल प्यान्ट लगाएको मान्छे हो। म स्कुल जाँदा पनि ढाका टोपी लगाएर जान्थेँ, तलपट्टि जाँगे छ, प्यान्ट छैन, तर ढाका टोपी चाहिँ मलाई बाले आमाले लगाइदिनुहुन्थ्यो। अनि म चाहिँ जाँगे लगाएर, टी सर्ट लगाएर म 5 क्लाससम्म म चाहिँ त्यति बेला सबैले जाँगे लगाउँथे। म एकदम गरिब परिवारमा हुर्किएको मान्छे हो। तर गरिब परिवारमा हुर्के पनि मेरो सोच चाहिँ अर्कै प्रकारको थियो। उदाहरणको लागि मेरो नाम लक्ष्मण राखियो। अनि दुईटा कुरा चाहिँ मलाई कसैले भनेको कुरा मैले पत्याएँ। के कुरा पत्याएँ तपाईँलाई थाहा छ? एउटा कुरा मैले के पत्याएँ भने जसको आँखाको तलपट्टि कोठी हुन्छ त्यो जीवनभरि रुन पर्छ अरे भनेर भन्यो मलाई कसैले। अनि मेरो जीवनमा यो गडेर बस्यो। सुन्नुहोस् है, मलाई मान्छेले दिएको परिचय सुन्नुहोस् है। अनि मैले त्यो चाहिँ कतिन्जेलसम्म पत्याएँ तपाईँलाई थाहा छ? 20औं वर्ष मैले त्यो कुरालाई पत्याएँ, माने। मेरो मनमा, मेरो मानसिकतामा यति गहिरो चोट पर्यो। अनि मैले सुने आँखाको यहाँनिर हुने मान्छे चाहिँ रोइरहन पर्छ अरे। अनि मलाई मेरो मनमा एउटा परिचय के बस्यो भने तपाईँलाई थाहा छ? अब म जिन्दगीभरि सधैँभरि हाँसेर बाँच्ने त होइन छ, जति गरे पनि रुनै पर्छ अरे म। अनि म दुब्लो, पातलो, कमजोर, अनि अरू कुराभन्दा म कमजोर हुन थालेँ। यो सोच नि मेरो, म तपाईँलाई बताइदिन्छु, क्रिस्चियन प्रभुमा नआउन्जेलसम्म मेरो सोचले मलाई पछ्यायो। बाइबल मेरो हातमा छ, म सत्य बोलिरहेको छु। अनि मैले त्यो कुरालाई पत्याएँ र म जहिले पनि खुसी हुनुको बजाय अब म रुनै जन्मेको रहेछु। सुन्नु है, म रुनै जन्मेको रहेछु भने मैले सुख किन खोज्नु, मैले धेरै किन पढ्नु, मैले राम्रो ठाउँमा किन जानु? अनि मेरो शरीर जहिले पनि पातलोको पातलो, पखाला लागिरहने, बिमारी भइरहने, अनि त्यो मानसिकताले मलाई जरो गाडेर बस्यो। किनकि मलाई कसले परिचय दियो? छिमेकले। अब तेरो कोठी छ, तेरो कोठी भएको कारणले गर्दा तँ चाहिँ जीवनभरि रुनुपर्छ। मैले पत्याएँ, यस, मेरो परिचय अरूले दियो। अर्को परिचय, मेरो नाम लक्ष्मण थियो। सुन्नुहोस् है, अर्को, अनि मेरो नाम लक्ष्मण राखियो। अनि अर्को व्यक्ति हाम्रो गाउँमा एउटा लक्ष्मण भन्ने मान्छेलाई मैले भेटेँ। सुन्नुहोस् है, अर्को जना गाडेको मेरो जीवनमा भएको सत्य कुरा। अनि मेरो सोच एउटा आँखामा तल भएपछि रुनुपर्छ अरे भन्ने, परमेश्वरमा त जति रोयो त्यति राम्रो हो है खासमा त। अनि त्यो मानसिकताले मलाई पछ्याउन थाल्यो। अर्को मेरो नामले मलाई अब दुःख दिन थाल्यो, सुन्नुहोस् है। अनि मेरो नजर चाहिँ शैतानले भनौँ त्यति बेला, मान्छेले भनौँ, अनि मेरो सोचमा कसैले यो लक्ष्मण भनेको चाहिँ अरूको सेवा गर्ने हो, जहिले पनि दास जस्तो मान्छे हो, यो लक्ष्मण भन्ने मान्छे कहिले प्रगति गर्दैन भनेर एउटा व्यक्तिको उदाहरण दिएर मलाई एकजना व्यक्तिले मेरो कान भर्यो। ए गाउँमा एउटा लक्ष्मण भन्ने मान्छे थियो, त्यसको पनि जाँगे मात्रै लाउँथ्यो, सुन्नुहोस् है, त्यो पाको मान्छे थियो, बडो अभागी थियो त्यो मान्छे, खाना राम्रोसँग नपुग्ने, लाउन राम्रोसँग नपुग्ने, घर झुपडी मेरोभन्दा बिलाएको घर। अनि मैले त्यो व्यक्तिको उदाहरण मलाई कसरी लक्ष्मण भन्नेका नाम गरेका मान्छे प्रायः यस्तै अभागी हुन्छन् भनेर भनिदियो। अनि त्यो कुरालाई मैले पत्याएँ र मेरो नजर चाहिँ अब कसलाई खोज्न थाल्यो, लक्ष्मण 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 खोज्न थाल्यो। अनि लक्ष्मणलाई हेर्छु, त्यो मान्छेलाई हेरेपछि त्यसको उठाइ हेर्छु, बसाइ हेर्छु, सबै पीडाजनक छ। अनि अर्को लक्ष्मण त म हो। अनि मैले अर्को लक्ष्मण खोज्दै गएँ। हेर्नुहोस् है, याद गर्नु, मैले आज अनौठो सत्य तपाईँलाई बताउँदैछु। अर्को लक्ष्मण खोज्छु, त्यो पनि जाँगे लगाएको भेट्छु। अर्को लक्ष्मण भेट्छु, त्यो पनि चाहिँ नि लक्ष्मणको त्यसको पनि हालत बिग्रेको देख्छु। समाचारमा पनि यसो हेर्छु, बुझ्छु, त्यो पनि लक्ष्मण पनि गए गुज्रेको देख्छु। अनि मेरो हृदयमा पक्का गरी थाहा भयो कि लक्ष्मण चाहिँ अभागी नै हुन्छ। 100% म पक्का पक्की भएँ, लक्ष्मण नाम गरेको मान्छे दुखी हुन्छ। आज मलाई तपाईँले गहिरो सत्य तपाईँलाई मैले खोलिदिएँ। म परमेश्वरलाई धन्यवाद दिन्छु। यदि म प्रभुमा आउँदैन थिएँ भने म अझै पनि रोइरहेको हुन्थेँ। अनि यो क्रम कति दिनसम्म चल्यो तपाईँलाई थाहा छ? 20 वर्ष। 20 वर्ष मेरो पढाइ कमजोर भयो। मलाई के लाग्न थाल्यो भने मेरो नजर खालि त्यो लक्ष्मण लक्ष्मणमा गयो जो चाहिँ पीडित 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 छ। अनि मेरो नाम भएको व्यक्तिलाई मैले उसको जीवन हेरेँ। त्यति बेला त मलाई सम्झाउने मान्छे त्यस्तो कोही पनि थिएन। मैले यो कुरा प्रश्न बाबुआमासँग पनि भनिनँ, मलाई त आँखामा यस्तो रुनुपर्छ अरे भन्ने कुरा पनि बताइनँ। अब त्यो कुरा मैले पत्याएँ, म सोझो थिएँ, सोझो टाइपको मान्छे थिएँ, अनि त्यो कुरा सबै कुरा पत्याएँ मैले। अनि मलाई 20 वर्षसम्म यो कुराले मलाई समात्यो, यसले मलाई रोगी बनायो, यसले मलाई कमजोर बनायो र यसले मलाई चाहिँ साँच्चै सबै कुरामा मलाई घृणित बनायो। प्रभुमा आएँ, प्रभुमा आइसकेपछि पनि म परिवर्तित भइनँ, किनकि मलाई त्यो नामले पछ्याइरहेको थियो, त्यो नामले मलाई पछ्याइरहेको थियो। धेरै पछाडि 20औं 22औं वर्ष पछाडि अनि मैले बल्ल थाहा पाएँ कि मेरो कोठी त यहाँ मात्रै रहेन, मेरो कोठी त यहाँ पनि त रहेछ नि त। हालेलुया भन्नुहोस् त। अनि यो सानो कोठीलाई भन्दा मैले ठुलो कोठीलाई हेर्न थालेँ र मैले भने, प्रभु मेरो कोठी त ठिक ठाउँमा छ, यो त भाग्यमानीको मात्रै हुन्छ। हालेलुया। अब मेरो सोचलाई मैले परिवर्तन गर्न थालेँ। परमेश्वरले मेरो चाहिँ कोठी चाहिँ ठिक ठाउँमा दिनुभएको छ। अनि कोही कोहीले भन्न थालेको सुन्न थाले, यहाँ कोठी हुने मान्छे त भाग्यमानी हुन्छ अरे। अनि धेरै लामो पछाडि आमाले के भन्नुभयो, मेरो आमाले त्यसले मलाई अलिकति ऊर्जा दियो। मेरो हात हेर्नुभयो, हातमा अझै आमाले हेर्नुहुन्छ, हाम्रो आमाले पनि गलत काम गरिदिनु भयो एकपटक। अनि तपाईँलाई थाहा छ हाम्रो बाबुआमाले हातमा चक्र हेर्नुहुन्थ्यो, तपाईँलाई थाहा छ कि छैन? आमाले यसो हेर्नुहुन्छ, चक्र बगेको देख्नुहुन्छ, तेरो त कुनै हातमा नि चक्र छैन बाबु, ल भयो। अब म तपाईँलाई यो तेस्रो कुरा बताउँदैछु, मेरो हातमा चक्र फेला पार्नु भएन आमाले। अहिले पनि तपाईँले अर्को हप्ता कुनै दिन आएको बेला आमालाई सोध्नुहोस् चक्रको अर्थ के हुन्छ भन्नु भने, चक्र भयो भने चाहिँ त्यो भाग्यमानी हुन्छ, चक्र बग्यो भने चाहिँ त्यो काम लाग्दैन भन्नुहुन्छ। अझै पनि त्यो ज्ञान खै शैतानले दियो या पण्डितले मलाई थाहा छैन, तर उहाँले मेरो सम्पूर्ण हातमा, मेरो हातमा चक्र छैन है, मेरो हातमा चक्र छैन। अनि त्यो चक्र हेरेपछि म त अब कन्फर्म भयो, म रुनुपर्ने रहेछ, लक्ष्मण भनेको मान्छे जाँगे लाएर चाहिँ अभागी भएर जिउनु पर्ने रहेछ, हातमा चक्र नभएको मान्छे अब त्यो मान्छेको जिन्दगी कुनै असफलै असफल रहेछ भन्ने मेरो जीवनमा जरा गाडेर बस्यो। मेरो परिचय कसले दियो? चक्रले दियो। मेरो परिचय कसले दियो? नाउँले दियो। मेरो परिचय केले दियो? मेरो आँखको कोठीले दियो। अनि जब म बाइबल पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, पढ्दै गएँ, अनि मैले जब पढ्दै गएँ नि, मैले यी सबै कुरालाई बन्धन तोड्न सुरु गरेँ, बन्धन तोड्न सुरु गरेँ, बन्धन तोड्न सुरु गरेँ। अनि मैले त्यो कुरालाई बलियो गरी समातेको कुरालाई नि मैले येशूको नाउँमा तोड्न थालेँ।
मैले आफ्नो चिना, दुईटा चिना जलाइदिएँ। याद गर्नुहोस्, तपाईँले पनि यो काम गर्न सक्नुपर्छ। मलाई एउटा कुरा, अब राम्रा कुरालाई मात्रै मैले स्थान दिन थाकेँ। एउटा व्यक्तिले मेरो चिना हेरेर भनेछ, तेरो छोरो त हाकिम बन्नेछ, हाकिमको हालत यस्तै छ, सुसुपाल छ एकदमै। अनि त्यो एउटा कुरो त्यही मात्रै मेरो जीवनमा पछ्यायो, तँ चाहिँ हाकिम हुनेछस्। अनि एकातिर भन्छ त जिन्दगीभरि रुनुपर्ने, एकातिर भन्छ तेरो हातमा चक्र छैन त भाग्यमानी हुन्नस्, अर्कोतिर लक्ष्मण नाम गरेका जाँगे मात्र लाउने हुने रहेछन्, अभागी मात्रै हुने रहेछन्, अनि हाकिम चाहिँ त कसरी बन्छस् भन्ने मेरो मनमा प्रश्न आइरहन्थ्यो। अनि जब लामो समयसम्म यो कुराले मेरो जीवनमा पकड बनाएर बस्यो नि, मेरो सोचमा जब जरा गाडेर बस्यो नि, म तपाईँलाई आज क्लियरली भन्न चाहन्छु, जुन दिनसम्म यस्ता कुराले मेरो परिचयलाई ड्यामेज गरेर राख्यो नि, त्यो दिनसम्म म कहिले पनि आशिषित बन्न सकिनँ, कहिले पनि आशिषित बन्न सकिनँ। म ट्यालेन्ट कहिलेबाट हुन थालेको तपाईँलाई थाहा छ? म ट्यालेन्ट कहिलेबाट हुन लागेको तपाईँलाई थाहा छ? जब यो सोचलाई मेरो जीवनबाट मैले सबै कुरालाई येशूको नाममा खदेर फालेर मेरो परिचय परमेश्वरमा देख्न थालेँ नि, त्यसपछि म ट्यालेन्ट हुन थालेको। ताली बजाएर प्रभुलाई धन्यवाद दिन्छु हामी। याद राख्नुहोस्, तपाईँको परिचय तपाईँको छिमेकले दिने होइन, तपाईँको परिचय तपाईँको हातले दिने होइन, तपाईँको परिचय तपाईँको कोठीले दिने होइन, तपाईँको परिचय दाँत मुख टाउकोले दिने होइन, तपाईँको परिचय परमेश्वरले दिने हो। आमेन। त्यो दिनदेखि मात्रै बल्ल लक्ष्मण थापा मर्यो, डेभिड थापा जन्मियो। आमेन। त्यस पछाडिबाट म कहिले पनि पछि पर्न परेन। म जहाँ जान्छु त्यहाँ विजय हासिल गर्छु, जहाँ जान्छु त्यहाँ नाम कमाउँछु, जहाँ जान्छु त्यहाँ केही न केही गरेर फर्कन्छु। यो चाहिँ मेरो सोचलाई मैले परिवर्तन गरेको कारणले गर्दा भएको हो। मेरो नाम लक्ष्मण थापा होइन, म अभागी होइन, म रुने मान्छे होइन, मेरो चक्र बग्या छैन, मेरो चक्र माथि छ। म चाहिँ हाकिम बन्नलाई जन्मेको। हालेलुया। अनि त्यो कुरालाई मैले बलियो अनि सोचेँ, एसएलसी फेल भएको छु, हाकिम भनेको छ, अनि प्रभुमा नआउँदा हात हेराउन पनि पुगेँ। कोही कोही त आइसकिन जान्छन्, नजानु होला, कोही कोहीले बुझेर हाँस्छन् फेरि। अनि गएको, तपाईँ हाकिम बन्नुहुन्छ भन्छ उसले। अब भोइ यो 10 क्लास फेल भएको मान्छे नि हाकिम बन्छ कि क्या हो, कस्तो खालको हाकिम भनेर मैले सोच्दै गएँ। हेराउने मान्छेले भन्थ्यो तेरो छोराले थुप्रै मान्छेलाई मान्छे बोक्नेछ भनेर भन्दै थियो। त्यो कुरो चाहिँ मैले पत्याएँ। त्यहाँबाट जब म अगाडि बढ्दै बढ्दै गर्दै जब मेरो सोच परिवर्तन हुन थाल्यो नि, परमेश्वरले दिएको परिचय मेरो जीवनमा खुल्न थाल्यो नि, अनि मैले पत्ता लगाएँ आज यतिका मान्छेलाई मैले डोराएर बसेको छु। आमेन। आज हाकिमको भन्दा ठुलो पोस्ट परमेश्वरले मलाई दिएर राख्नु भएको छ। त्यसकारण परमेश्वरले तपाईँलाई दिएको परिचय पताउनुहोस्। तपाईँको कोठी हेरेर, नाक हेरेर, मुख हेरेर, पुड्को हेरेर, टड्के हेरेर तपाईँले आफ्नो मूल्याङ्कन गरेर त्यो गहिरो सोचमा आफूलाई नपत्याउनुहोस्। जबसम्म यो गलत सोचले तपाईँको दिमागमा खिरा मारेर बसेको भन्छ के फिल्ममा अरे खिरा मार्के बैठा हुआ आयो भन्छ नि आमिर खानले, कुन पिक्चरमा हो, पिक्चर पनि आउँछ मलाई त, तुम्हारो माइन्डमा बसा हुआ आयो भन्छ नि, खिरा मार्के अरे, गहिरो गहिरो बनाएर जुन पकड बनाएर बसेको हुन्छ नि, अनि त्यसले तपाईँलाई कहिले जिन्दगीमा माथि आउन दिन्न। अनि म कहिलेबाट मोटाउन थालेँ तपाईँलाई थाहा छ? जब मैले सोच्न थालेँ। जब म कहिलेबाट ट्यालेन्ट बन्न थालेँ? जब मैले सोचलाई ओहो परमेश्वरले त मलाई ट्यालेन्ट बनाउनु भएको रहेछ, परमेश्वरले त मेरो हाइट 5 फुट 7 इन्ची 7 अङ्क, म त मेरो हाइट पनि राम्रो रहेछ, मेरो खुट्टामा 7 नम्बरको जुत्ता लाग्छ, मेरो खुट्टा पनि ठिक रहेछ, मेरो हाइट पनि ठिक रहेछ, मेरो भोइस पनि ठिक रहेछ, मेरो जीवन प्रभुमा सुरक्षित रहेछ, मेरो जीवन परमेश्वरमा, मेरो परिचय र आइडेन्टिटी परमेश्वरमा राम्रो रहेछ। अनि मात्र मैले विश्वास गरेँ, अनि मात्र मेरो जीवन सफलतामा अगाडि बढ्यो। जब एउटा कोठीकोले कति निराश तुल्याउँछ मलाई थाहा छ, मलाई थाहा छ। अनि हाम्रो आमाले एउटा गल्ती त गर्नुभयो र एउटा फेरि सपार्नुभयो। तपाईँलाई के थाहा छ? एक दिन मेरो हात हेर्नुभयो, मेरो आमाले दाहिने हात हेर्नुभयो। अब मान्छेहरूले भनेको कुरा है, यो दाहिने हातमा यसरी नसा आयो भने चाहिँ त्यो एकदम सह अरे, यो चाहिँ असह अरे। फेरि हेर्नुहोस् है, सुन्नुहोस् है। अनि मेरो हातमा दाहिने हातले, अनि हाम्रो आमाले के गराउनु तपाईँलाई थाहा छ? पुरानो सोच आमाको, एउटा चक्र हेरेर नराम्रो भने नि अर्को चाहिँ तेरो हात त बाबु बडा यस्तो गरेको छ, अनि भकारीको धान निकाल्नु पऱ्यो भने चाहिँ मेरो हातले निकाल्ने अरे। हालेलुया, मेरो हातले नै। त्यो के हो भने यदि त्यस्तो हात भएको मान्छेले चाहिँ भकारीको धान निकाल्यो भने चाहिँ धान अलिबेरसम्म टिक्छ अरे, चामल सिद्धिन्न अरे, सह हुन्छ अरे। त्यति बेला मलाई पनि अलिअलि आउन लाग्यो, अरे अघि त्यही हातको चक्रले गर्दाखेरि मेरो चाहिँ मेरो धन छैन अरे, बुद्धि छैन अरे, म राम्रो सफल होइन अरे। अहिले भर्खर फेरि मेरो हात नै यस्तो छ अरे, फेरि सह हुन्छ अरे। तपाईँले सोध्नुहोस्, मेरो घरको भकारीबाट धान निकाल्न पर्यो भने 2 दिन बरु रोकिएर बस्थे, मेरो छोरोको हात चाहिँ राम्रो छ भनेर अहिले पनि नसा अलिक काम गरेर मेरो नसा स्याट्टै यसरी छ, त्यो परमेश्वरमा कुनै मान्ने छैन है। तर चाहिँ यसरी नसा गरेको हात भएको व्यक्तिले यसरी रासन निकाल्यो भने चाहिँ धेरै लामो टिक्छ अरे। अनि हाम्रो घरमा आमाले चाहिँ हातबाट गल्ती गर्नुभयो, हातैबाट सच्याउनु भयो, यो कुरा उहाँलाई थाहा छैन, तपाईँले सोध्नुहोस्। अनि प्रत्येकचोटि भकारीको धान चाहिँ मैले निकाल्ने गर्थेँ। अब अहिलेको भकारीको धान त छोराले निकालेको छ, बुहारीले निकालेको छ, श्रीमतीले निकालेको छ, बाउले पनि निकालेको छ, सबै आशिषित अहिले त, अहिले सबै आशिषित। यसकारण म तपाईँलाई आज बताउन चाहन्छु, यो खेरा मारेर बसेको छ नि तपाईँको आइडेन्टिटी आज च्यात्नुपर्छ तपाईँले। जहाँ जहाँ खत्तम खत्तम मान्छे छ त्यही त्यही हेर्थेँ मैले, जहाँ जहाँ अभागी अभागी छ त्यो अभागी अभागीलाई हेर्थेँ मैले। अनि अनुहार हेर्ने बित्तिकै अरू के हेर्थेन, कोठी हेर्थेँ मैले, यसको कोठी छ कि छैन, म जस्तो रोआ हो कि होइन यो। अनि मैले अब यो कोठीमा होइन, मैले यो कोठीमा ध्यान दिन थालेँ। अब यो हातको चक्रमा होइन, मैले यहाँको चक्रमा ध्यान दिन थालेँ। अनि यो सबै कुराहरूलाई भन्दा मैले चाहिँ मेरो परिचय परमेश्वरमा पाएँ। अनि आजभोलि म त्यो सबै चिजहरूको ढर्राबाट म बाहिर निस्किसकेको छु। यसकारण तपाईँले आफूलाई कमजोर, आफूलाई हीनता, आफूलाई कमजोर बनाएर नराख्नुहोस्। त्यसकारण हामी हेर्दछौँ कि राहेलले आफ्नो छोराको नाम के दुःखको बेलामा पाएको छोरो के जिन्दगीभरि दुःखै हुन्छ? कुन चाहिँ दिदीबहिनी होला बच्चा पाउँदा हाँस्दै हाँस्दै पाएको? हजुर कोही हुनुहुन्छ मैले त फुत्त हाँस्दै पाएको भन्ने कोही हुनुहुन्छ भने भन्नुहोस् मलाई। सबैलाई पाउँदा पीडा हुन्छ के? सबैलाई पाउँदा पीडा भयो भने छोरो त्यही बेनओनी नाम राख्ने हो? कुन चाहिँ आमालाई पीडा हुँदैन बच्चा जन्माउँदा? फुत्तै निक्लेको भन्ने कोही छ भने मलाई देखाइदिनुहोस्। त्यसकारण म तपाईँलाई बताउन चाहन्छु, हरेक जन्मिँदा पीडा हुन्छ। पीडा भयो भनेर आफ्नो छोराको भविष्यलाई उजाडो बनाउन पाइँदैन। राहेलले आफ्नो छोराको नाम बेनओनी राखिन्। उनले भनिन् मेरो दुःखको छोरो। सायद त्यो ठुलो भएर त्यसको नाम परिवर्तन नगरेको भए उसले आफैलाई म जस्तै आँखामा यत्रो त रोइरहनु पर्छ भन्ने सोच्थ्यो। म त दुःखको बेलाको लागि जन्मेको, उसको जिन्दगी कहिले पनि राम्रो बन्दैन थियो। यसकारण याकुबलाई थाहा थियो, किनकि परमेश्वरले याकुबलाई बदल्नु भएको थियो। याकुबको अर्थ हुन्छ छली, इजरायलको परमेश्वर हुन्छ राजाहरूको राजकुमार। इजरायललाई याकुबलाई थाहा थियो नाम बदल्नुको अर्थ के हो भनेर, उनलाई थाहा थियो। त्यसकारण परमेश्वरले नाम र परिवर्तन गर्नुको शक्तिबारे याकुबलाई जति कसैलाई थाहा थिएन। तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ उत्पत्तिको 32 अध्यायमा जानुभयो भने त्यहाँ रातभरि कुस्ती लडेपछि उनको नामलाई परिवर्तित गरिदिन्छन्। तेरो नाम के हो? याकुब। आजदेखि तेरो नाम चाहिँ याकुब होइन, इजरायल हुनेछ। आजदेखि तेरो नाम छली र ढाँट्ने मान्छे होइन, आजदेखि तेरो नाम राजकुमार हुनेछ। यो उनको जीवनमा आशिषको टर्निङ पोइन्ट हो। याद गर्नुहोस्, याद गर्नुहोस्, प्रभुले तपाईँसँग टाँसिने आउने प्रत्येक नकारात्मक शक्तिलाई उहाँले तोड्नुहुन्छ, जो मेरो जीवनमा तोडियो, मेरो जीवनमा तोडियो। मैले तोडेँ येशू प्रभुको नाउँमा। म चिना पनि तोडेँ, मलाई दिएका गलत गलत आरोपहरूलाई मैले तोडेँ, अभागीलाई तोडेँ। अहिले त हामी यस्तो समाजमा बाँचेका छौँ, अहिले त यो अलिक जागरुक भएको छ। योभन्दा पहिलाको पुस्तालाई तपाईँले देख्नुभयो भने कसै कसैको नाम चाहिँ हगनी अरे, हग्न जाने बेलामा जन्मेको छोरीको नाम हगनी अरे। मैले चौधरीमा सुनेको यो नाम मैले पढ्दै गर्दा, अनि सरले सधैँ नाम बोलाउँदा हगनी चौधरी, ए सर कति हग्ने हो, त्यस्तो पनि नाम हुन्छ। एउटाको नाम थियो भिखारी चौधरी, जमुनियामा मैले भेटेको। बिचरा त्यो मान्छेको अनुहार, त्यो भिखारीलाई पनि हेर्थेँ म पनि त्यस्तै त होला नि भन्थेँ मैले। त्यो मान्छेको अनुहार जहिले पनि न्याउरो देख्थेँ, उसको नामले जहिले पनि उसलाई के भन्थ्यो, भिखारी भिखारी। यो कस्तो पण्डित रहेछ त्यो मान्छे, कस्तो खालको मान्छे रहेछ। एउटाको नाम भिखारी राखिदिने, हगनी पदनी राखिदिने, यो कोही तरिका हो यो नाम राख्ने? त्यसकारण याकुबले नाम बदले आफ्नो छोराको, किनकि याकुबले आफ्नो मनमानले नाम राखेका थिएनन्। चैता जन्म्यो चैत्य, सबै नाम बदलेको बदलै छ, एकदम नराम्रो नाम राख्थे। तर अहिले पुस्ता परिवर्तन भएको छ। अहिले त काली बहिनी गोरी भनेर राख्छ फेसबुकमा।
अहिले त पुजारीले नाम राखिदिन पर्दैन, ए कस्तो कस्तो नाम पाइन्छ, कसैको नराम्रो नाम छैन, धेरैको नाम दुईटा अक्षर र तिनवटा अक्षरको हुन्छ बस। अश्विन अरे, अस्मिता अरे, ओहो, यहाँ नाम तोप कुमारी, बम कुमारी, फडाका कुमारी हो, तर उसले नाम अर्कै राखेको हुन्छ त्यहाँनिर। पुजारीले दिएको नाम अब चल्नेवाला छैन, उसले आफ्नै नाम बनाएको छ आजभोलि। बम कुमारी अरे नाम, बाबा तोप कुमारी अरे, उसले पुरै नाम फेरिदिएको छ आजभोलि। मलाई यो ठिकै लाग्छ। भान कुमारी अरे, यस्तो यस्तो प्रकारको गलत प्रकारको नाम राखिदिए र मान्छे त्यो नामले प्रभावित भएर जिन्दगी गुजार्यो र त्यो नामको सर्कलभित्र ऊ बस्यो। त्यसको जीवन कहिले आशिषित बन्न सक्दैन। याद गर्नुहोस्, तपाईसँग त्यस्तो नेगेटिभ विचारहरू, त्यस्तो प्रकारको नराम्रो परिचयले तपाईँ आजित हुनुभएको छ। तपाईँले म अभागी अभागी भनिरहनुहुन्छ भने मेरो भन्नु केही पनि छैन, तपाईँ अभागी नै बन्नुहोस्, आमेन भनिदिन्छु मैले। ल, अभागी हो भने, अभागी होइन भने तपाईँले यो कुरा तोड्नुपर्छ। नपत्याउनुहोस् समाजले दिएको नामलाई, नपत्याउनुहोस् तपाईँको व्यवहारले तपाईँलाई दिएको नामलाई। तपाईँले त्यो कुरा मात्रै पत्याउनुहोस् जब परमेश्वरले तपाईँको आइडेन्टिटी, तपाईँको परिचय बदल्नुहुन्छ। याद गर्नुहोस्, म सधैँभरि रुनको लागि जन्मेको होइन, म चाहिँ सफल हुनको लागि जन्मेको। याद गर्नुहोस्, मेरो विचार परिवर्तन भयो, मेरो विचार प्रभुले तोड्नु भयो, अनि म चाहिँ प्रभुमा परिवर्तित भएँ। ती पुराना संरचनालाई मैले भत्क्याएँ र आज म तपाईँहरूको बिचमा अगाडि बढिरहेको छु। याद गर्नुहोस्। त्यसकारण अब शैतानले आज त्यही भन्दैछ, समाजले आज तपाईँलाई भन्दैछ त त पापी होस्, तर परमेश्वरले भन्छ त चाहिँ सन्त होस्। तपाईँलाई संसारले पापीको टाँचा लगाइदिएको होला, तर परमेश्वरले तपाईँलाई सन्त होस् भनेर भन्नुहुन्छ। तपाईँलाई समाजले असफल मान्छे भनेर भन्ला, तर परमेश्वरले तपाईँको परिचय बदल्नु, त चाहिँ सफल मान्छे होस्। परमेश्वरसँग जोडिने मान्छे कहिले असफल हुन सक्छ? परमेश्वरसँग टाँसिने मान्छे कहिले बर्बाद हुन सक्छ? सक्दैन। स्वर्ग र पृथ्वी बनाउने परमेश्वरको सेवा गर्ने मान्छे के सधैँभरि रोइरहन पर्छ? होइन। यो त शैतानको आवाज हो, यो त समाजको आवाज हो, यो त गलत ढर्राको आवाज हो। यो कुराबाट हामी बाहिर निस्कनुपर्छ। प्रियहरू, म तपाईँलाई आज कडा चुनौती दिन चाहन्छु। आज तपाईँ कुन कुराको सर्कलमा बाँचिरहनु भएको छ? नामको यस्ता अनुभव तपाईँसँग पनि हुनुपर्छ। अनि म चाहिँ त्यहाँबाट बाहिर निस्केँ। अनि त्यो लक्ष्मणले जाँदै पनि सधैँभरि जाँगे लाउँथ्यो, अहिले म जाँगे नलागिकन हिँड्नु, म पाइँटै मात्र लाएर हिँड्छु। अनि मलाई मान्छेले भन्छन्, यो मान्छेले कति राम्रो कपडा लगाएर हिँड्छ, झोला बोकेर हिँड्छ, मोटरसाइकलमा हिँड्छ, मलाई कतिले कुन अफिसमा काम गर्नुहुन्छ भनेर, मैले सबैभन्दा ठुलो अफिसमा काम गर्छु भन्छु। मैले सोचलाई परिवर्तन गर्नुहोस्, गलत कुराहरूको बिचमा नआउनुहोस्। त्यसकारण जब मानिसहरूले तपाईँलाई कुनै उपमा दिन्छन्, सीमित बनाउन चाहन्छन्, तपाईँलाई सानो बनाउन चाहन्छन्, तुच्छ बनाउन चाहन्छन्, विभिन्न प्रकारका यस्ता नकारात्मक कुराहरूले तपाईँलाई जोड्न चाहन्छन् भने तपाईँले आज, म अन्तमा गएँ, तपाईँले आज भन्नुहोस्, लिसन केयरफुल्ली, तपाईँलाई असफल भन्छन्, तुच्छ भन्छन्, पापी भन्छन्, सानो भन्छन्, सीमित तुल्याउँछन्, नराम्रो भन्छन्, कुरूप भन्छन्, ठिक छ, ती सबै कुरालाई तपाईँले एउटा जवाब दिनुहोस्। आज भन्नुहोस्, आज त्यो कुरूप, त्यो तुच्छ, त्यो सानो, त्यो सीमित लक्ष्मण मरिसकेको छ। हालेलुया। त्यो लक्ष्मण मरिसकेको छ। त्यो लक्ष्मण, त्यो तुच्छ मान्छे मरिसक्यो, त्यो रुने मान्छे मरिसक्यो, त्यो आँसु बगाउने मान्छे मरिसक्यो। तपाईँलाई असफल भन्ने मान्छेलाई भनिदिनुहोस्, ठिक छ तपाईँले भन्नुभयो, तर त्यो मान्छे अस्ति भर्खर मरिसक्यो। मैले भनेको बुझ्दै हुनुहुन्छ? त्यो मान्छे मरिसक्यो, भन्नु न, त्यो मान्छे मरिसक्यो। जबसम्म मर्नुहुन्न नि तबसम्म तपाईँ नयाँ सृष्टि बन्न सक्नुहुन्न। येशू प्रभुले यूहन्नाको 12 अध्यायमा भन्नुभयो, गहुँको दाना माटोमा परेर मरेन भने त्यसले फल फलाउन सक्दैन। तपाईँ संसारको लागि मरेको हो कि होइन मलाई बताउनुहोस् त। तपाईँ संसारको सोचको लागि मरेको हो कि होइन मलाई भन्नुहोस् त। त्यसकारण तपाईँलाई कसैले सानो बनाउँछ भने भन्नुहोस्, धन्यवाद, तपाईँले सानो भनेको मान्छे मरिसक्यो। तपाईँ हेर्दा जिउँदै हुनुहुन्छ नि, तैँले तपाईँले भन्नुहोस् आफैलाई, त्यो मान्छे मरिसक्यो, त्यो काली मरिसक्यो, त्यो काले मरिसक्यो, त्यो मान्छे मरिसक्यो, त्यो मान्छे धेरै पहिला मरेको, अब त्यो कुरो छैन। अनि त्यो मरेको मान्छे चाहिँ ख्रीष्टमा पूर्ण रूपमा नयाँ भई जीवित भएको छ। आमेन। त्यो मरेको मान्छे अब जीवित ख्रीष्टमा के भएको छ? जीवित भएको छ। अब परमेश्वरले तपाईँको परिचयलाई बदल्नु हुनेछ। तपाईँ नयाँ सृष्टि हुनुभएको छ, तपाईँ नयाँ संरचनामा आउनुभएको छ। अब त्यो मान्छे मर्यो, त्यो मान्छे मर्न पर्ने जरुरी छ, त्यसलाई मार्नुहोस्। त्यो मान्छेलाई भन्नुहोस्, त्यो मान्छे अस्ति नै मर्यो, त्यो मान्छे छक्क पर्छ यो बौलाएछ भनेर। लक्ष्मण थापा मरिसक्यो, छैन त्यो मान्छे, त्यो मान्छे छैन, त्यो मरिसक्यो। अब को जीवित छ? ख्रीष्टमा डेविड थापा जीवित छ। रुने मान्छे होइन, हाँस्ने मान्छे, अभागी मान्छे होइन, भाग्यले साथ दिएको, परमेश्वरले साथ दिएको मान्छे, जाँगे लाउने मान्छे होइन, पाइँट लाउने मान्छे, कमजोर मान्छे होइन, प्रभुमा बलवान मान्छे। त्यसकारण तपाईँले आफ्नो परिचय परमेश्वरलाई फेर्न दिनुपर्छ। अनि आज याकुबले आफ्नो छोराको नाम बेनोनी राखेनन्, दुःखको छोरा भनेर नाम दिएनन्। उनले आफ्नो छोराको नाम चाहिँ शक्तिको दाहिने हातको छोरा भनेर नाम राखे। किनकि नाम परिवर्तन गर्दा परमेश्वरले दिने आशिषको विषयमा कति धेरै छ भन्ने कुरा याकुबले जति कहिले थाहा पाएको थिएन। फेरि मैले यसो भनिरहेको छैन नाम परिवर्तन गर्ने बित्तिकै सबै कुरा हुन्छन्, तर तपाईँको सोच मैले सुरु गरेको छु, तपाईँले यस्ता गलत सोचहरू तपाईँको दिमागमा पालेर बसिरहनु भएको छ नि, तपाईँ कहिले जिन्दगीमा आशिष पाउन सक्नुहुन्न। तपाईँको सोचबाट बाहिर आउनुहोस्। आज यो उदाहरण तपाईँको निम्ति ज्वलन्त उदाहरण हो। त्यसकारण अब परमेश्वरले उसलाई नयाँ सृष्टिको रूपमा देख्न चाहनुहुन्छ। त्यसकारण दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा आफूलाई त्यसअनुसार सोच्न, बोल्न र व्यवहार गर्न सुरु गर्नुहोस्। भन्नुहोस् तपाईँले, म चाहिँ नयाँ सृष्टि हो, म चाहिँ नयाँ सृष्टि हो। त्यो मान्छे मर्यो, त्यो मान्छे मर्यो, अब म चाहिँ नयाँ सृष्टि हो, म चाहिँ ख्रीष्टमा नयाँ सृष्टि हो। अनि आज मेरो पुराना सोचहरू केही पनि छैन, केही पनि छैन। म त आज अहिले त के सोच्दैछु, म त यत्रो सानो कोठामा अहिले प्रचार गरिरहेको छु, म सोच्दैछु लाखौँ मान्छेको बिचमा म माइक लिएर खडा हुनेछु। मेरो सोच त्यहाँ छ, त्यहाँ पुगेको छ अहिले, तर मेरो सोच त्यहाँ अड्किएको छैन। तर यो सोचबाट म 20 वर्ष म रोगी पनि धेरै भएँ, अहिले मलाई हेर्नुहोस् हात छेउमा आउँदैन। किन थाहा छ? किनकि मैले सोचलाई परिवर्तन गरेँ। त्यो पुरानो सोचले मलाई शारीरिक रूपमा अशक्त बनायो, पढाइमा अशक्त बनायो, यी सबै कुरामा अशक्त बनायो। जब मैले त्यो मानसिकतालाई प्रभुमा तोडेर फालेर नयाँ मान्छेलाई मैले जब उत्पादन हुन दिएँ नि, म जहाँ जान्छु त्यहाँ आगो बाल्छु, म जहाँ जान्छु त्यहाँ केही न केही हुन्छ हुन्छ। किनकि यो त्यति बेला सम्भव हुन्छ जब परमेश्वरले तपाईँले मेरो परिचयलाई बदल्नुहुनेछ, मेरो पहिचानलाई बदल्नुहुनेछ। यसकारण अब तपाईँ तयार हुनुहोस्, आफूलाई त्यसअनुसार नयाँ सृष्टिमा सोच्न सुरु गर्नुहोस्, बोल्न सुरु गर्नुहोस् अनि व्यवहार गर्न पनि सुरु गर्नुहोस्। नभन्नुहोस् मेरो रोग त कहिल्यै निको हुँदैन, नभन्नुहोस्। तपाईँ त्यसकै सर्कलभित्र बाँच्नुहुन्छ भने प्रभु येशू आउनुभए पनि तपाईँ निको हुनुहुने छैन। तपाईँ त्यो सोचबाट बाहिर निस्कनुहोस्। म त अभागी नबन्नुहोस्, गलत गलत प्रकारको परिचय आफैमा नहाल्नुहोस्, अनि मात्र परमेश्वरले तपाईँलाई बाहिर निकाल्न सक्नुहुन्छ। त्यसकारण परमेश्वरले याकुबको जीवनबाट बेन्यामिन, त्यही बेन्यामिनबाट को आयो? पावल आयो। अनि त्यही बेन्यामिनको कुललेबाट आएको पावलले 13वटा 14वटा पत्र लेखे र आज पृथ्वीमा ज्वलन्त काम गरेर गए। बेन्यामिनको कुल कहिले पनि कमजोर भएन, कहिले पनि सानो भएन, किनकि उसको नाम बेनओनी होइन, उसको नाम बेन्यामिन हो। त्यो चाहिँ परमेश्वरको शक्तिको छोरो हो, त्यो चाहिँ परमेश्वरको दाहिने हातको छोरो हो। त्यो चाहिँ याकुबले परमेश्वरको आत्माबाट उसको नामलाई बदलेका थिए। यसकारण तपाईँले नयाँ परिचयबाट आफूलाई हेर्ने कोसिस गर्नुहोस्, आफूलाई पुरानो सोचको घेराबाट बाहिर निकाल्नुहोस्, पुरानो परिचयबाट बाहिर निकाल्नुहोस् र तपाईँ अब ती सबै पुराना कुरा मरिसकेको छ, तपाईँ अब ख्रीष्टमा नयाँ सृष्टि हुनुहुन्छ। नयाँ सोचमा आउनुहोस्, नयाँ कुरा बोल्न सुरु गर्नुहोस् र नयाँ व्यवहार सुरु गर्न सुरु गर्नुहोस्। अनि मात्र परमेश्वरको सोचमा तपाईँ आउनुहुन्छ अनि तपाईँको जीवनलाई परमेश्वरले समृद्धि बनाउन सक्नुहुन्छ। धन्यवाद। आजको वचनबाट म तपाईँलाई यही नै उत्साह दिँदै, यही नै प्रेरणा दिँदै आजको वचनबाट विश्राम लिन चाहन्छु। धन्यवाद। जय मसीह। शालोम।